अवस्था?
घुम्न आउनेहरूको त्यस्तै, आज त 200-300 चाहिँ आइसक्नुभयो।
आइसक्नुभयो है?
हजुर।
छुट्टीको दिन चाहिँ अब लु भनिदिनु न स्कुलको नाम। है कहाँ? यस्तो छ अहिलेको बाटो चाहिँ। ओसो पार्क है, ओसो पार्क हो। ल डिस्काउन्ट चाहियो है भन्दै हुनुहुन्छ यहाँ। म टिकट काउन्टर अगाडि नै छु। ल हस्, राम्रोसँग घुम्नु होला है, डिस्काउन्ट चाहियो है, डिस्काउन्ट। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ, निकै समयपछि श्रम संस्कृति पार्क आएको छु। र यहाँको काम भन्नुपर्दा होइन धेरै नै सकिसकिएको छ। अब काम भनेको मौलिक चौतारा होइन, गोर्खा चौतारी रहेको छ भने अहिलेको अवस्था चाहिँ है यस्तो छ। धेरै दिनपछि यहाँ बगमबेली फुलको अवस्था, घुम्न आउनेहरू टुट्नुहुन्न है, खाली रहँदैन फुलको अवस्था यस्तो छ। अहिले पनि आउँदै हुनुहुन्छ। र छुट्टीको दिन विशेष गरी धेरै भिड हुन्छ होइन, अन्य दिन पनि खाली चाहिँ हुँदैन, फाटाफुट्ट फाटाफुट्ट आइ नै रहनुहुन्छ। र यो चाहिँ टिकट घर होइन, टिकट चाहिँ प्रवेश शुल्क 15 रुपियाँ रहेको छ। र नमस्कार, ल धेरै दिनपछि है, आरामै
हजुर, एकदम आराम।
के छ अहिलेको है?
तपाईँ त हराउनु भयो त अनि।
म हराएको होइन नि, काम यहाँ त्यति छैन अनि। ल अहिले टिकटको लागि आइसक्नु भएको छ। हामी फेरि ज्येष्ठ नागरिकको लाग्दैन है। कति वर्ष पुग्नुभयो आमा चाहिँ? हजुर होइन, तपाईँको ए फुपू ए ल, ज्येष्ठ नागरिक होइन, केटाकेटीहरूको त लाग्दैन नि त।
छुट छ।
हो, के छ अहिलेको अवस्था? ठिकै कि गर्मी बढेसँगै है?
गर्मी बढे पनि आज शीतल चिसो भइरहेछ होइन, फाल्टै यहाँ ओसोमा आउनु नै फाल्टै आनन्द हुन्छ होइन।
है,
रुख बिरुवा जङ्गल, अब बजारको गाईगुईमा बसेर होइन, यहाँ आएपछि अब हरियालीमा गए बसेपछि जस्तो पहाडतिर गए जस्तो हुन्छ क्या अनुभव चाहिँ।
हो हो। ए सहरदेखि यता अलिक होइन गाउँ गाउँ नै छ, यहाँ आउँदा चाहिँ हावापानी नै फाल्टो है।
र त हजुर।
र घुम्न आउनेहरूको के छ अहिलेको अवस्था?
घुम्न आउनेहरूको त्यस्तै, आज त 200-300 चाहिँ आइसक्नुभयो।
आइसक्नुभयो है?
हजुर।
छुट्टीको दिन चाहिँ अब धेरै हुनुहुन्छ, अन्य बेला चाहिँ ठिकै है, खाली।
हजुर। यहाँ विद्यार्थी आउनुभएको छ, टिकट लाग्छ।
ल
हेलो।
हेलो, ल विद्यार्थीहरू टिकट लाग्छ है भन्दै हुनुहुन्छ। टिकटको लागि चाहिँ अन्य नै हुनुहुन्छ। ल कहाँबाट आउनुभयो भनिदिनु त।
स्टुडेन्टहरूलाई डिस्काउन्ट चाहियो है हामीलाई चाहिँ।
हो हो, डिस्काउन्ट छ नि तपाईँहरूलाई।
हामी त झन् तल इटहरीदेखि आएको।
हो इटहरी। ल
इटहरीको
लु भनिदिनु न स्कुलको नाम है, कहाँ आउनु भएको आज थाहा छ?
थाहा छ।
लु भनिदिनु त।
ओसो पार्क।
ओसो पार्क है, ओसो पार्क हो।
डिस्काउन्ट चाहियो है हामीलाई चाहिँ।
ल डिस्काउन्ट चाहियो है भन्दै हुनुहुन्छ यहाँ। म टिकट काउन्टर अगाडि नै छु। ल हस्, राम्रोसँग घुम्नु होला है, डिस्काउन्ट चाहियो है, डिस्काउन्ट। स्टुडेन्टलाई डिस्काउन्ट चाहियो।
हाम्रो च्यानललाई पनि लाइक गरिदिनु।
ल यति रमाइलो है, उहाँहरू इटहरीबाट आउनु भएको रहेछ। ल श्रम संस्कृति पार्कमा अहिले आधा धरानतर्फ है
My च्यानललाई सब्सक्राइब गर्नुलाई स्पेसल
सरहरूसँग आउनु भएको रहेछ। र यस्तो छ उहाँहरू। स्टुडेन्टहरूले त डिस्काउन्ट चाहियो है भन्दै हुनुहुन्थ्यो।
होइन, डिस्काउन्ट हुन्छ त स्टुडेन्टहरूलाई। अब जस धेरै टाढा आउनेलाई 50%, अलिक नजिकैकोतिरकोलाई चाहिँ अलिक अब 10% 20% हेरी हुन्छ विद्यार्थी हेरेर।
हजुर, ए पर्सेन्ट है, पर्सेन्टको हिसाबले ल डिस्काउन्टको कुराकानी।
हजुर हजुर। कतिजना?
पैसा यता दोहोऱ्याएर पनि तिर्नुपर्छ।
हजुर, फाल्टै हो।
त्यस्तो पो हो र, आमामा महँगो पो भयो त।
हजुर।
ल अहिले टिकट काउन्टरमा
1-2 सय रुपियाँ काट्दै पनि केटाकेटीलाई हुन्डा मुन्डामा अब।
ल अहिले आउँदै हुनुहुन्छ फेरि है। ल अहिले चाहिँ म श्रमदान चौतारा आइसकेको छु है। स्टुडेन्टहरूलाई चाहिँ अलिक मिलाएर है भन्दै हुनुहुन्छ सरले पनि। र धुम्रपान निषेध, यहाँ सयपत्री फुल रोपेर पनि फुलाउन आँट्नु भएको छ र स्वागतको स्तम्भको चाहिँ अनावरण गरिएको छैन। श्रमदान चौतारा अहिले काम सबै नै सकिएको छ र यहाँ दाताहरू आएर चाहिँ आफै नै यहाँ होइन उहाँहरूले बनाउनु भएको चाहिँ अनावरण गर्नुहुनेछ है। च्याब्रुङसँगै किसान। र यहाँ चाहिँ यस्तो छ। यहाँबाट चाहिँ म गइनँ, बाहिरबाट नै जानेछु। ल बाटोको अवस्था, बाटो बनाइदिनु हुने दाताहरूको नाम चाहिँ यहाँ राखिएको छ। श्रमदान चौतारी एरियाको बाटोमा इन्टरलक होइन ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये श्री कृष्ण कुमार राईज्यूले आफ्नो समस्त पितृहरूको सम्झनामा निर्मित बाजे स्वर्गीय जङ्गमान राई होइन, बाबा स्वर्गीय आइवर्ण राई र जेठा दाई भाउजू आफन्तको नाममा उहाँले यसरी राखिदिनु भएको छ भने यहाँ माथिल्लोपट्टि पनि बाटोमा सहयोग गर्नुहुने दाताको नाम शिलालेखमा राखिदिनु भएको छ। स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर यहाँ चाहिँ माइकल ईश्वर परियार दाई हुनुहुन्छ है। यस्तो छ है। र यो सँगै यो चाहिँ मैले धेरै अगाडि नै जानकारी दिन खोजेको होइन, नभ्याएको जस्तो नै भनौँ। श्रम चौतारी एरियाको बाटो इन्टरलक ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये सुच्चामा सुच्चा राईज्यू हुनुहुन्छ है उहाँ चाहिँ। उहाँहरूले आफन्तको नाममा। र यस्तो छ बाटोमै सहयोग गर्नुहुने दाता भने यहाँ भित्रको अवस्था यस्तो छ। अब चाहिँ यहाँ जान्छु म अगाडि है। अगाडिको बाटो, फुलको अवस्था, यहाँ अगाडि को काम है। यहाँ चाहिँ विशेष गरी अहिले बाटो बन्ने क्रममा भएको कारणले गर्दा आएर धरान चाहिँ यताबाट जानुपर्ने हुन्छ, आउन जान होइन। यताबाट छ। यो नजिकै चाहिँ दाताबाट नै बन्दैछ मौलिक चौतारा। यो भित्रको अवस्था है। बाटो बन्द काम हुँदैछ भनेर यहाँ बोर्ड पनि लाउनु भएको छ है। ल दर्शक महानुभाव, आज चाहिँ धेरै दिनपछि महन्ता क्षेत्र आइपुगेको छु। महन्ता क्षेत्रको जानकारीसँगै यहाँ चाहिँ अब बाटो चाहिँ पहिलेकै बाटो छ, त्यस्तो बाटो बनेको छैन होइन। अर्ग्यानिक बाटो छ, घुम्ती बाटो छ होइन, गोरेटो बाटो। र आज चाहिँ आएको चाहिँ दृश्य देखाइन किनभने बाटो त्यही हो। र यहाँ चाहिँ अब भित्र चाहिँ बोल्न पाइँदैन नि त, त्यही भएर पनि त्यति धेरै यता चाहिँ हामी आउँदैनौँ, किनभने अब हामीले चाहिँ बोलेरै जानकारी दिनुपर्ने हुन्छ होइन। अनि त्यही भएर पनि आज धेरै पछि यो धराने दुबो रोप्नु भएको छ। यो स्वतन्त्र दिदीबहिनीहरूले नै बनाउनु भएको भने दाताहरूले साथ सहयोग गरिदिनु भएको छ है। र यस्तो छ अहिलेको अवस्था, यहाँ फुलको अवस्था अहिले भर्खरै भन्दा पनि हिजो चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले नै स्वस्तिका चोकमा सौन्दर्यकरणको काम पनि सक्नु भएको छ। र यस्तो छ है अहिलेको अवस्था। अहिले चाहिँ म बाहिरै छु है, भित्र पुगेपछि चाहिँ म बोल्ने छुइनँ, बाहिर चाहिँ बोल्दैछु। अब चाहिँ म भित्रको दृश्य मात्र देखाउने छु है। ल दर्शक महानुभाव, अहिले चाहिँ म बाहिर आइसकेको छु है। भित्र चाहिँ बोल्न हुँदैन, मौनता क्षेत्र नाम नै काफी छ होइन। र अहिले चाहिँ अब पाइपहरू पनि लगाइराख्नु भएको रहेछ पानी होइन। यो चाइनिज दुबोलाई धेरैभन्दा धेरै पानी नै आवश्यक पर्छ नि त। र यस्तो छ है मौनता क्षेत्रको पछिल्लो अवस्था, दाताहरूको नाम है, यस्तो छ। अब फर्कँदा चाहिँ म यहाँको बाटो देखाउँदै जान्छु है तपाईँहरूलाई। यो बाटो चाहिँ होइन सोरुङ मार्ग बन्ने भनेर चाहिँ डिपिआर पनि तयार चाहिँ भएको, तर अहिलेसम्म पनि बाटो चाहिँ बनेको छैन। अब बिस्तारै बन्छ होला अवश्य पनि। यस्तो छ अहिलेको बाटो चाहिँ, गोरेटो बाटो छ एकदमै। यहाँ आउँदा चाहिँ अग्लो चप्पलहरू लाएर आउँदा चाहिँ झर्दा चाहिँ अलिक अप्ठ्यारो नै छ है बाटो। बनिसकेपछि त अवश्य पनि राम्रै हुनेछ। र धेरैजना चाहिँ यता माथि अलिक आउनलाई होइन, धेरै माथि छ हो भन्नुहुन्छ, धेरै माथि चाहिँ छैन, नजिकै छ, तर बाटो चाहिँ अब तलको जस्तो छैन। र यहाँबाट चाहिँ श्रमदान चौतारा पनि मजाले देखिन्छ है। श्रमदान चौतारा यहाँ जति पनि दाताहरूले सहयोग गर्नुभएको छ होइन, श्रमदान गर्नुभएको छ, उहाँहरूको सम्मान स्वरूप होइन यहाँ श्रमदान चौतारा निर्माण भएको छ र आज चाहिँ महन्ता क्षेत्रबाट फर्कने क्रममा चाहिँ देखिएको दृश्य पारी रक गार्डन यस्तो छ है। यहाँ घुम्न आउनेहरूको चहल पहल होइन, त्यति धेरै नभए पनि फाटाफुट्ट फाटाफुट्ट खाली चाहिँ छैन, यस्तो छ। बाटोको अवस्था चाहिँ एकदमै मैले अघि पनि जानकारी दिइसकेको छु। यहाँ चाहिँ अब अग्लो चप्पलहरू लाएर चढ्न त सकिन्छ, फर्कँदा अलिक गाह्रो हुन्छ, यस्तो छ। र यहाँ चाहिँ अब सोरुङ मार्ग बन्नेछ भन्ने छ। अब हेरौँ कहिलेबाट काम सुरु हुन्छ होइन। र धेरै मूर्ति प्रतिमाहरू चाहिँ श्रमदान चौतारामा अझै पनि अनावरण गरिएको छैन, किनभने दाताहरू आउनु भएको छैन जहाँसम्म मलाई लाग्छ है। र यो चाहिँ नगरलाई हस्तान्तरण पनि गर्नु भएको छैन बनाउने टिमबाट। र हिजोको बगर है आजको पार्क यति धेरै घुम्न आउनुहुन्छ र विशेष गरी मेयरहरूको साम्पाङ आएपछि होइन उहाँ खानेपानीसँगै धरानमा पर्यटकहरूलाई कसरी भित्र्याउने भनेर नै लागिराख्नु भएको छ। र यो पार्कबाट चाहिँ कति नगरलाई आम्दानी भयो भन्ने कुराहरू पनि स्वतन्त्र दिदीबहिनी होइन सँगै स्वतन्त्र नागरिक समूहहरूले जानकारी दिँदै नै आउनु भएको छ। र यो सँगै अन्य काम पनि भइरहेको छ। र अहिले खानेपानीकै लागि कोका खानेपानी पाइप ल्याउँदै हुनुहुन्छ भाग 2, त्यसमा पनि लागिराख्नु भएको छ। र सम्पूर्ण दाताहरूको साथ सहयोग र ले गर्दा आज यो पार्क होइन यो अवस्थामा आएको छ भने अझै खानेपानीको पाइप नपुगेको भन्ने कुरा पनि छ, त्यसमा पनि साथ सहयोग गरिदिनु होला भन्दै अहिलेको अवस्था चाहिँ यस्तो छ है। श्रम संस्कृति पार्कको श्रमदान चौताराको दृश्य यस्तो छ है। एकदमै नयाँ, सबैले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। र अहिले बाटोको काम भइरहेको कारणले गर्दा आरा धरान जाने बाटो यता रहेको छ। र आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्क प्रवेशद्वार होइन टिकटको अवस्था सँगै यो महन्ता क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी दिएँ। र दैनिकै जानकारी दिने हाम्रो प्रयास, तर दैनिकै चाहिँ सम्भव हुँदैन है, सबैतिर नै भ्याउनु पर्ने हुन्छ। र आज चाहिँ आएर छोटो मिठो जानकारी दिएँ र कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो अवश्य पनि तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।